आज हामी अग्रिम फलको चाड अर्थात् पुनरुत्थानको पहिलो फलको बारेमा कुरा गर्दैछौँ। अब सुरुमा एउटा प्रश्न सोचौं। एउटा हजारौं वर्ष पुरानो बालीनालीको चाडले कसरी अनन्त जीवनको साँचो बोक्न सक्छ र? यो प्रश्न सुन्दा अनौठो लाग्न सक्छ, तर आज हामी यसैभित्र लुकेको गहिरो रहस्यलाई खोतल्नेछौँ।
ल आउनुहोस्, यसको जरोसम्मै पुगौं। सबैभन्दा पहिले यो अग्रिम फलको चाडको ऐतिहासिक र बाइबलीय आधार के हो त्यो बुझौं।
अग्रिम फलको चाड खासमा एउटा पुरानो हिब्रू उत्सव थियो। यसमा जौको बाली काटिसकेपछि सबैभन्दा पहिलो बिटालाई परमेश्वरप्रति धन्यवाद र आदरको रूपमा अर्पण गरिन्थ्यो।
यो कुनै पछि बनेको चलन थिएन, यो त सिधै बाइबलबाट आएको आज्ञा हो। लेवीको पुस्तकले स्पष्ट रूपमा यो आज्ञा दिएको थियो, जसले परमेश्वर नै सबै असल कुराको स्रोत हुनुहुन्छ भनेर स्वीकार गर्दथ्यो।
अब यहाँ एउटा एकदमै रोचक कुरा छ र त्यो हो यसको समय। यो विधि शबात अर्थात् विश्रामको दिनको ठिक भोलिपल्ट गरिन्थ्यो। यो समयको कुरालाई याद राख्नुहोला है, किनकि पछि यो एकदमै महत्त्वपूर्ण भएर आउँछ।
ल, त्यो पुरानो चाडको कुरा भयो। अब हेरौं नयाँ करारमा यसको अर्थ कसरी पूरा हुन्छ र यसले कसरी एउटा पुलको काम गर्छ।
यहाँनिर कुराको चुरो आउँछ। पुरानो नियमको यो चाड येशूको पुनरुत्थानको एउटा शक्तिशाली प्रतीक थियो। सोच्नुहोस् त, जसरी त्यो पहिलो बिट्टाले बाँकी सिङ्गो बालीको प्रतिज्ञा गर्थ्यो, ठिक त्यसरी नै येशूको पुनरुत्थानले अरू धेरैको पुनरुत्थानको प्रतिज्ञा गर्छ।
अनि नयाँ करारले यो सम्बन्धलाई लुकाउँदैन, बरु खुलस्तै भन्छ। पावलले कोरिन्थीको मण्डलीलाई लेखेको पत्रमा येशूलाई सुतिगएकाहरूमध्येमा पहिलो फल भनेर स्पष्ट रूपमा घोषणा गरेका छन्।
अनि कुरा यतिमा मात्रै सकिँदैन, यो त झन अचम्मको छ। येशूको पुनरुत्थानको समय त्यो पुरानो विधिको समयसँग हुबहु मिल्छ। उहाँ सबातको भोलिपल्ट अर्थात् हप्ताको पहिलो दिन बिहानै पुनर्जीवित हुनुभयो। यो कुनै संयोग मात्रै हुन सक्दैन, होइन त?
अब यो सबै समाधानको जरुरत नै किन पर्यो त? यो बुझ्नको लागि हामीले ब्रह्माण्डकै एउटा समस्यालाई हेर्नुपर्छ। कथा सुरु हुन्छ पहिलो आदमबाट।
पावलले यहाँ मानव इतिहासका दुई सबैभन्दा महत्त्वपूर्ण पात्रहरू आदम र ख्रिस्टलाई आम्ने सामने राख्छन्। एकजनाले मृत्यु ल्याए, अर्कोले जीवन।
यो स्लाइडले तस्बिर एकदमै सफा बनाइदिन्छ। एकातिर छन् पहिलो आदम, जसले पाप र मृत्युको ढोका खोले अनि मानवतालाई शैतानको अधीनमा पारे। अनि अर्कोतिर हुनुहुन्छ अन्तिम आदम अर्थात् येशू, जसले पापमाथि विजय हासिल गरेर पुनरुत्थानको बाटो खोल्नुभयो र शैतानलाई पराजित गर्नुभयो।
त्यसैले सारमा भन्नुपर्दा अन्तिम आदमको रूपमा येशूको उद्देश्य एकदमै प्रष्ट थियो। पहिलो आदमले गरेको गल्ती र त्यसले ल्याएको विनाशलाई उल्टाउने र मृत्युको श्रापलाई सदाको लागि तोड्ने।
तर यसको अर्थ हाम्रो लागि के हो त? ख्रिस्टको पुनरुत्थानले हाम्रो जीवनमा के फरक पार्छ? आउनुहोस् यो हेरौँ।
येशूको पुनरुत्थान एउटा छुट्टै घटना मात्रै थिएन, होइन, यो त एउटा सिङ्गो नयाँ बालीको सुरुवात थियो। उहाँ अग्रिम फलहरूमध्ये पहिलो बनेर हामी सबैलाई पछ्याउनको लागि बाटो तयार पार्नुभयो।
त्यसो भए यो बाटो कस्तो देखिन्छ त? हेरौँ है। पहिलो कदम हो येशूको रगतद्वारा पापको क्षमा पाउनु। दोस्रो, पवित्र आत्मालाई ग्रहण गर्नु। तेस्रो, वचन र आत्माको शक्तिले पापमाथि विजय हासिल गर्दै जानु। र अन्तिम गन्तव्य हो पुनरुत्थान प्राप्त गरेर आफै अग्रिम फल बन्नु।
अब हामी हाम्रो विश्लेषणको अन्त्यतिर आइपुगेका छौँ, तर एउटा एकदमै महत्त्वपूर्ण प्रश्न बाँकी छ। यो सबै गर्नको लागि उहाँ मानिसै बन्नुपर्ने आवश्यकता किन थियो?
एकछिन सोचौँ त, परमेश्वर किन स्वर्गदूतको रूपमा आउन सक्नु भएन? उहाँ किन मानिस नै बन्नु पर्यो? यसको पछाडि गहिरो कारण छ।
स्रोतका अनुसार यदि येशू स्वर्गदूत बनेर आउनुभएको भए मुक्तिको काम नै पूरा हुँदैन थियो। किन? ल हेरौँ है। पहिलो कुरा, उहाँले मानिसले जस्तो दुःख र प्रलोभनको अनुभव गर्न सक्नुहुन्न थियो, त्यसैले हाम्रो लागि उदाहरण बन्नुहुन्न थियो। दोस्रो, उहाँ आज्ञाहरूको सत्यता प्रमाणित गर्न शारीरिक रूपमा मर्न सक्नुहुन्न थियो। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, उहाँ मानवताको आफन्त उद्धारक बन्न सक्नुहुन्न थियो। पुरानो नियममा आफन्त उद्धारक भनेको त्यस्तो नजिकको नातेदार हो जसले परिवारले गुमाएको अधिकार फिर्ता लिन्थ्यो। त्यसैले आदमले गुमाएको अधिकार फिर्ता लिन येशू मानवताको आफन्त अर्थात् मानिस नै बन्नुपर्थ्यो।
त्यसैले अन्त्यमा कुरा यही हो, केवल मानिस अर्थात् अन्तिम आदम बनेर मात्र येशूले परमेश्वर र मानवता बीचको त्यो गहिरो खाडल पूर्न सक्नुभयो र एक सिद्ध मध्यस्थकर्ताको रूपमा खडा हुन सक्नुभयो।
र अब यो विश्लेषणलाई एउटा गहिरो भनाइमा टुङ्ग्याउँ। क्रुसको रगतद्वारा सृष्टि पूरा हुन्छ। एउटा पुरानो चाड, एउटा ऐतिहासिक घटना र एउटा धर्मशास्त्रीय सत्य, यी सबै मिलेर कसरी सृष्टिको उद्देश्यलाई नै पूरा गर्छन्, यो साँच्चै सोच्न बाध्य बनाउने कुरा हो।